यो दृश्य हो नेपाली कांग्रेसका शीर्ष नेताहरूको नाच। बुधबार झापामा भएको चुनावी सभामा मतदातालाई आफूप्रति आकर्षित गर्न कांग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका नेताहरू मञ्चमा छमछमी नाच्न भ्याए। सामान्यतया मतदातासँग टाढै रहने स्वभाव र सधैँ सटिक भाषण गर्ने सभापति देउवा बुधबार भने आफ्नो पार्टीलाई मत दिन भन्दै चुनावी सभामा मन खोलेर नाच्न भ्याए। चुनावमा आफूप्रति मतदाता आकर्षित गर्न दल र नेताहरूले पछिल्लो समय नयाँ नयाँ उपाय अपनाउन थालेका छन्। तपाई हामीले अनुमान गरे भन्दा फरक तरिकाले नेताहरूले आफू वा आफ्नो पार्टीलाई जिताउने तरिका अपनाउँछन्। केही समय अघि मात्र नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतम सहितका नेताहरू पनि छमछमी नाच्न भ्याएका थिए।
रगत र पसिना चिन्ता छैन केही, मलाई कतार पनि मलाई दुबई पनि मलाई मलेसिया।
कांग्रेस एमालेका नेता मात्र होइन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नाचले त बेला बेला चर्चा नै पाउने गरेको छ। सिंहदरबार अगाडि रेखा थापासँग नाचेकोदेखि प्रधानमन्त्री निर्वाचित भएपछि प्रधानमन्त्री निवास बालुवाटारमा सञ्चारकर्मीसँग नाचेको दाहालको नृत्य निकै चर्चामा रहेको छ। राजनीतिक दलहरूले चुनावमा आफूप्रति लक्षित गरी विजय सुनिश्चित गर्नको लागि विभिन्न उपायको खोजी गरिरहेका हुन्छन्। ठूला दलका नेता मात्र होइन, 2064 सालको संविधान सभाको चुनावमा घाँटीमा पासो लगाएको पोस्टर बनाएकै भरमा बबन सिंहले रौतहटबाट चुनाव जित्न सफल भएका थिए। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।